मिडियाबाजी नै गरेको हो, मिडियाबाजी नै गरेको हो। स्थापना गरेका छौँ, यहाँ उत्पत्ति भएको छ र तपाईँहरू पनि आएर यहाँ प्रार्थना गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, मनोकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ भनेर यो मिडियाबाजी नै गरेको हो। तर सत्य कुरालाई बाहिर उजागर गरेको हो। र मैले पनि त्यही कुरा भन्छु, किन भन्दा यो पवित्र ठाउँमा म अहिले आएँ, मैले मात्र होइन, तपाईँहरू युट्युबमा खिचिराख्नु भएको छ, तपाईँले पनि यो भूमिमा टेक्दै गर्दा एउटा पवित्रता, एउटा स्वच्छता है, एउटा शान्ति प्राप्त गर्दै हुनुहुन्छ। त्यो कुरा।
यहाँलाई नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म देवी पौड्याल, म होटल व्यवसायी सङ्घ इलाम जिल्लाको अध्यक्ष, म पर्यटन कर्मी, पर्यटन व्यवसायी, पर्यटन अभियन्ता, म नगर पर्यटन समितिको उपाध्यक्ष।
हजुर
आज तपाईँहरूले एउटा अवसर प्रदान गर्नुभयो, त्यसमा विभिन्न च्यानलमा हुनुहुन्छ तपाईँहरू सबैलाई एकमुष्ट म धन्यवाद व्यक्त गर्न चाहन्छु।
ठिक छ। आज हजुर
अहिले माई खोलाको राजद्वाली, यो पवित्र माई भगवती बगिरहेको ठाउँमा हामी छौँ। साथै नयाँ माताहरूले यहाँ उत्पत्ति गराउनु भएको पञ्चकन्या भगवती पाथिभरा माता हुनुहुन्छ मेरो पछाडिपट्टि। यो इलामेलीको लागि मात्र नभएर समग्र प्रकृति पूजकको लागि एउटा यो सुवर्ण अवसर हो, हामीले भगवान प्राप्तिको लागि।
हजुरहरूले चाहिँ हजुरहरूको सङ्गठनबाट संस्थाबाट यसलाई चाहिँ अब कसरी चाहिँ अगाडि चाहिँ यसलाई चाहिँ लाने बढाउने भन्ने छ?
म आजभन्दा अगाडि निकै दिनसम्म म पर्खर हेरेको अवस्थामा थिएँ, आज म यही ठाउँमा आइपुगेको छु र धार्मिक पर्यटकीय हिसाबले माई भगवती आफैमा पवित्र ठाउँ हो। त्यसमा पनि पाथिभराको जुन उत्पत्ति भएको छ, पञ्चकन्याको उत्पत्ति भएको छ, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरूलाई टिप्स दिन चाहन्छु। यो होटल व्यवसायी सङ्घको तर्फबाट, पर्यटन व्यवसायीको तर्फबाट, नगर पर्यटन समितिको तर्फबाट तपाईँहरूलाई एउटा टिप्स दिन चाहन्छु कि तपाईँहरूले यो कुरालाई चाहिँ आम पब्लिकमाझ पुर्याइदिनु होला। यहाँ पञ्चकन्या पाथिभराको दर्शन गरेर माईको खोलाको पवित्र धार्मिक स्थल माई खोलाको जल चाहिँ पाथिवा माथि माई पोखरीमा लगाएर गएर चढाउने, त्यसपछि तपाईँको ठुलो पाथिभराको दर्शन गर्ने हो भने डाइरेक्ट गएर पाथिभराको दर्शन गरेको भन्दा सयौं गुणा बढी शक्ति प्राप्त गर्न सकिन्छ भनेर मैले होइन, बाल सन्त जगद्गुरु चतरा धामले भनेको कुरा म यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
भनिसक्नुभयो आज तपाईँले
त्यसकारण मैले तपाईँहरूले यहाँ जति माताहरू आउनुभयो, जति युट्युबरहरू आउनुभयो, तपाईँहरूले नसुनेको कुरा मैले दिँदैछु। यो पञ्चकन्या पाथिभरा धामबाट है दर्शन गरेर माई भगवतीको जल पाथिभरामा लगेर माई पोखरीमा लगेर चढाएर अनि कोही मान्छे ठुलो पाथिभराको दर्शन गर्न जान्छ भने डाइरेक्ट सिधै कता कताबाट पाथिभरा माताको टपमा गएर दर्शन गरेको भन्दा सयौं गुणा बढी शक्ति प्राप्त गर्न सक्छ भन्ने कुरा चाहिँ मैले होइन, जगद्गुरु बाल सन्तले चतरा धामले भनेको कुरा यहाँहरूलाई मैले पहिलोचोटि खुलासा गर्दैछु।
आज
त्यो भएको कारणले पनि
त्यो हुन सक्छ र मुख्य थानमा मुख्य चाहिँ पाथिभरा जुन मूल थान हो अथवा धाम हो त्यो ठाउँमा भन्दा अन्त गएर त्यो कैयौँ गुणा भन्न मिल्छ र त्यसरी
यस्तो यस्तो कति कुराहरू के हुन्छ भने तपाईँको हामी दर्शन त गरिराखेका छौँ ठुलो पाथिभराको, तर सत्ययुगदेखि जुन माईपोखरीको उत्पत्ति भयो है, त्यो क्रम चाहिँ पाथिभरासँग पनि रिलेसन भएको कारणले र आज आएर पञ्चकन्याको यहाँ उत्पत्ति हुँदै गर्दा यहाँदेखि माईपोखरी र ठुलो पाथिभराको एउटा जुन रिलेसन छ त्यसलाई चाहिँ यहाँबाट सुरुवात गरेर यही माई भगवतीको जल माई पोखरीमा चढाएर अनि हामी पाथिभराको दर्शन गर्छौँ भने सयौँ गुणा बढी
पाथिभरा
त्यो चाहिँ पूर्ण हुन्छ भन्नु
पूर्ण हुन्छ, त्यो
ठुलो पाथिभरामा
दर्शन गरेको पूर्ण हुन्छ, हुन्छ।
पूर्ण हुन्छ हो।
त्यो बराबर हुन सक्छ, त्यो दैव शोषण हुन सक्छ।
र हो हामीले डाइरेक्ट गएर गरेको भन्दा त्यो चाहिँ पूर्ण रूपले है हामीले जो मनोकांक्षा चाहेका हुन्छौँ त्यो पुरा गर्नका लागि मद्दत गर्छ भनेर बाल सन्त जगतगुरुले जुन कुरा भन्नुभएको छ त्यो कुरा मैले बाहिर ल्याइदिएको हो है। अर्को कुरा, जो यो हाम्रो इलामको जो माथि धारापानीको माताले यहाँ यस्तो छ तपाईँहरूले उत्खनन गर्नुहोस् भनेर जुन हिसाबले उहाँ आफै आएर उत्खनन गर्नुभयो, यो एउटा इलामको सम्पत्ति हो। यो इलाम जिल्लाकै सम्पत्ति हो। यो इलाम नगरपालिका वडा नम्बर 9 अथवा माई खोलाको रातद्वाली एरियाको समुदायको मात्रै नभएर सम्पूर्ण प्रकृति पूजकहरूको नि यो आस्थाको केन्द्रको रूपमा डेभलप हुनुपर्छ। त्यसैले हामी पर्यटन व्यवसायीहरू धार्मिक पर्यटनको माध्यमद्वारा इलामको समृद्धि होस् भन्न चाहन्छौँ। त्यसकारण यसको प्रवर्धन गर्न जरुरी छ। तपाईँहरू लागिराख्नु भएको छ है।
सर, म तपाईँको कुरा काटेँ अलिकति। यो पर्यटन विकासको लागि यो इलामको चाहिँ एउटा यो ठाउँ भनेको साँच्चीकै एउटा प्राकृतिक पूजाको लागि एउटा आश्चर्यजनक ठाउँ हो, यसलाई सबै आउनुपर्छ, अवलोकन गर्नुपर्छ भन्दै गर्दा केही साथीहरूले सामाजिक सञ्जालमा मिडियाबाजी गर्यो, प्रोपागान्डा फैलायो भन्यो क्या सर, यसलाई के भन्न चाहनुहुन्छ?
यस्तो अहिलेको एकछिन, अहिले म पनि हजुरहरू मार्फत मिडियाबाजी नै गर्दैछु।
अब यहाँ कति निरन्तर यो पत्रकारहरू
मिडियाबाजी गर्नु गलत होइन, तर सत्य कुरा, यथार्थ कुरा, सत्यतामा आधारित कुरा, धार्मिकतामा आधारित कुरा है बाहिर ल्याउनु चाहिँ त्यो उपयुक्त हुन्छ। त्यसै तपाईँको हचुवाको भरमा नाना शब्दहरू बोलेर अगाडि आउनुभन्दा पनि सत्यपरक कुराहरूलाई तपाईँहरूले पनि बाहिर ल्याइदिनु उपयुक्त हुन्छ। त्यो चाहिँ राम्रो हुन्छ, न्यायपूर्ण हुन्छ भन्ने हिसाबले तपाईँहरूलाई भन्न चाहन्छु।
ती भन्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो,
आज तपाईँको अन्तर्वार्ता हामीले लियौँ, यो पनि प्रोपागान्डा भन्दैला नि त
यसो मिडियामा आउनु प्रोपोकाण्ड होइन, मिडियामा आउनु धार्मिक कुरा राख्नु। हामी हेर्नुहोस्, हामी नेपालीहरू भनेको तपाईँको प्रकृति पूजक हो। हामी ढुङ्गा पुज्छौँ, हामी खोला पुज्छौँ, समुद्र पुज्छौँ, हामी रुख पुज्छौँ, हामी बिरुवा पुज्छौँ है, हामी जीव पुज्छौँ, हामी जनावर पुज्छौँ। त्यो भएकोले गर्दा आज यो पत्थरहरूमा है भगवान्ले बास गरेको छ भनेर एउटा नितान्त माताहरू, सत्यतामा बसेका महिला माताहरू, पुरुष गुरुहरूले भन्दै गर्दा त्यो कुरालाई हामीले साँच्चै भगवानको बास, भगवतीको बास ती पत्थरहरूमा हुन सक्छ भन्ने विश्वास लिएर हिजो पनि हामीले गजुनमुखी धामलाई पूजा गरिराखेका छौँ, ठुलो सानो पाथिभरालाई हामीले पूजा गरिराखेका छौँ भने हामीले यहाँ पञ्चकन्या है नाग देवी देवताहरूलाई पूजा गर्नु अनौठो कुरा होइन। तर यसलाई विधिपूर्वक स्थापना गर्ने र यो ठाउँलाई प्रचार गरेर सम्पूर्ण भक्तजन सामु पुर्याउने चाहिँ हाम्रो कर्तव्य हो। हामी माताहरूभन्दा, पाथिभरा माताभन्दा ठुलो होइन, हामी त उहाँको एउटा सामान्यभन्दा सामान्य कण मात्रै हौँ। हामीले उहाँको है प्रचारको लागि थुप्रै मान्छेहरूले फाइदा ल्याउन् भन्नका लागि यो मिडिया अहिलेको सामाजिक सञ्जालको प्रयोग मात्रै गरेको हो है।
एकछिन है, तपाईँले एउटा जस्तो यो पाथिभारा पाथिभारा भनिरहनु भएको छ क्या, जस्तो यहाँ माताहरूले ढाकीहरूले जति पनि यहाँ बोकिरहेको छ, युमा रानी सत्य हाङमा नि भन्छ नि त, पाथिभारा र सत्य हाङमामा युमा रानी मात्रै।
यसो सुन्नुहोस्, म एउटा कुरा भन्छु, भगवानका हजार नामहरू छन् है, भगवान एउटै हो है, कुनै नामबाट यहाँ स्थापित हुनुभएको छ, त्यसलाई म स्वीकार्छु।
होइन? यहाँ आज चाहिँ बृहत रूपमा यो रङ्गी चङ्गी देखियो होइन, र तपाईँ पनि आज आउनुभयो पर्यटन विकास बोर्डबाटै, अब इलाम पर्यटन समितिबाटै आउनुभयो।
पर्यटन समितिबाट
के छ भोलि यहाँ धेरै ठुल्ठुलो गुरुहरू पनि आउने भन्ने कुरा सुनियो, तपाईँबाट सुनौ आज के को आउँदै हुनुहुन्छ?
एकदम आउने हो। जब सत्यतालाई बाहिर ल्याउनका लागि जुन हिसाबले तपाईँहरूले मिडियाबाजी भन्नुभयो अघि, म त्यो कुरालाई नकार्दिनँ। मिडियाबाजी हामीले प्रचार गर्नुपर्छ, प्रचारको लागि सत्य कुरालाई आम जनतासम्म पुर्याउनका लागि, जसको हातमा मोबाइल छ ऊसम्म पुर्याउनका लागि, उसको आस्थाहरूलाई भोलिका दिनमा यहाँ आएर पूजा गर्ने वातावरण बनाउनका लागि, उसको उद्धारको लागि हामीले यहाँ इलाम नगरपालिका वडा नम्बर 9 को राजद्वाली क्षेत्रमा पञ्चकन्या देवीको उत्पत्ति भएको छ भनेर सुनाउनु नराम्रो कुरा होइन। अब हाम्रो चुनौती यसलाई खोलाको किनारमा छ भनेर कति कुराहरू कहाँ हुन्छ भन्नेहरूको लागि, अनि त्यो फोहोर मैला हुने ठाउँमा कहाँ हुन्छ भन्नेहरूको लागि म उदाहरण दिन चाहन्छु। पशुपतिनाथ पनि हिजो काठमाडौँ विकास हुनुभन्दा अगाडि खोलाकै तिरमा थियो है। पाथिभरा पनि कोही जान नसक्ने अनकन्टार त्यो माथिको डाँडैमा थियो है। तपाईँको बिन्दवासिनी मन्दिर एउटा पोखरीको भित्र मान्छेहरू जान नसक्ने ठाउँमा थियो है। हाम्रै तपाईँको गजुरमुखी धाम एउटा खोलाको तिरमै थियो र भगवानहरूले बास गर्ने भनेको यस्तै एकान्त सुनसान है जग्गाहरूमा अनि आफ्नो रूप देखाउने चाहिँ तपाईँको निर्जीव वस्तुहरूमा आफू पस्दिएर, तपाईँको आफू बस्दिएर तपाईँको आफ्नो स्वरूप प्रकट गर्ने भएको कारणले गर्दा पनि आज ती मान्छेहरूलाई म के भन्न चाहन्छु भने यो पवित्र धाम हो। हाम्रो इलाम धेरै ठाउँमा भगवानको वास भएको ठाउँ हो। यस्ता ठाउँहरू निक्लिँदै जान्छन् भोलिका दिनमा पनि र यो एउटा उदाहरण हो भन्न चाहन्छु। धन्यवाद।
अर्को कुरा अन्तिममा हजुरले भनिहाल्नुभयो चतराको बाबाबाट पनि यस्तो शक्तिशाली ठाउँ भनेर त अघि भन्नुभयो, जुन चाहिँ यो सबैभन्दा पहिला कसरी देखेको थियो तपाईँको बुझाइअनुसार?
यहाँ चाहिँ तपाईँको हाम्रो माता माथि धारापानीमा हुनुहुन्छ, उहाँ चाहिँ माता उत्रिँदै हुनुहुँदो रहेछ, पूर्ण रूप भइसकेका रहेनछ। उहाँले चाहिँ सपनामा राजद्वालीको यो ठाउँमा इङ्किँदै
एङ्किँदै गरेर भन्नुभयो,
गरेर त्यहाँनिर चाहिँ पञ्चकन्या देवी नागदेवीहरू हुनुहुन्छ, पाथिभरा देवी हुनुहुन्छ र त्यहाँ गएर उत्खनन गरेर त्यहाँ चाहिँ पूजाआजा गर्नुपर्छ भन्ने सपनामा प्राप्त भएपछि उहाँ आफै स्वयं यो ठाउँ खोज्दै यहाँ आएर यहाँ चाहिँ उत्खनन गरिसकेपछि यो शिलाहरू, यो पत्थरहरू र यहाँ चाहिँ उहाँको शरीर आइपुग्दा जुन कम्पनहरू भयो, भगवान्ले जुन कम्पनहरू दिनुभयो अनि विश्वास भएर यहाँ पूजाआजा सुरु गरिया हो।
यो खन्न चाहिँ के स्थानीय लागेर खने अथवा के कसरी खन्ने?
सबै स्थानीयहरू मातासहित आएर खन्यो।
ठिक छ, अब अन्त्यमा छौँ, सबैजनाले हेर्नु भएको छ, तपाईँको आवाज पनि सुनिराख्नु भएको छ होइन? जुन अब मिडियालाई प्रोपोकाण्ड भन्नेहरूलाई पनि वास्तविक र यथार्थ कुरा गलतलाई गलत सहीलाई सही भन्नुपर्छ भन्ने धारणा पनि दिनुभयो।
हाम्रो युग, तपाईँ हाम्रो युग भनेकै है मिडिया हो, सामाजिक सञ्जालको युग हो। त्यो भएकोले गर्दा हिजो हामीले यही कुरा चिठी लेखेर है मान्छेलाई सुनाउँथ्यौँ, कुनै धार्मिक गुरुहरूलाई अर्को ठाउँ पठाएर प्रवचन गरेर सुनाउँथ्यौँ भने आज चाहिँ यो सामाजिक सञ्जाललाई प्रयोग गरेर आम देश विदेशमा भएका महानुभावहरूलाई यहाँ भगवतीको स्थापना गरेका छौँ, यहाँ उत्पत्ति भएको छ र तपाईँहरू पनि आएर यहाँ प्रार्थना गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, मनोकांक्षा पुरा गर्न सक्नुहुन्छ भनेर यो मिडियाबाजी नै गरेको हो, तर सत्य कुरालाई बाहिर उजागर गरेको हो। र मैले पनि त्यही कुरा भन्छु, किन भन्दा यो पवित्र ठाउँमा म अहिले आएँ, मैले मात्र होइन, तपाईँहरू युट्युबमा खिचिराख्नु भएको छ, तपाईँले पनि यो भूमिमा टेक्दै गर्दा एउटा पवित्रता, एउटा स्वच्छता है, एउटा शान्ति प्राप्त गर्दै हुनुहुन्छ। त्यो कुरा तपाईँहरूले पनि यो भिडियो मार्फत होइन, हरेक भिडियो बनाएर तपाईँहरूले पठाउनु होला भन्न चाहन्छु।
सुन्नुहोस् न सर, म हजुरलाई सोधिहालेँ होइन।
हस्, दुईटा कुरा पनि तपाईँले रहस्यमय कुरा खुलाइदिनु भयो।
धन्यवाद।
धेरैले कमेन्टमा के भनेका छन् भने खोलाको डिलमा भयो, यहाँ मन्दिर बनाउँदाखेरि पछि बगाउँछन् होला भन्ने खालको प्रतिक्रियाहरू दिइरहेका छन्।
यस्तो यस्तो सुन्नुहोस्, बाढी, पहिरो, भूकम्प, प्रकृति विनाश भनेको प्राकृतिक कुराहरू हुन्। बाढी आउँदैन, फेरि आउँदैन, बगाउँदैन भन्न सकिँदैन। तर हामीले यहाँ व्यवस्थित गर्ने थुप्रै पाटाहरू छन्, थुप्रै अवस्थाहरू छन्, त्यो गर्न सकिन्छ। जसरी तपाईँको सीता गुफा र तपाईँको विश्वामित्र गुफा होला सायद, तपाईँको हाम्रो चाहिँ काली गण्डकी र त्रिशुलीको तिर दोभानमा चाहिँ तपाईँको त्यहाँ छ, त्यहाँ व्यवस्थित गरिया छ है। त्यो अप्ठ्यारो ठाउँ छ, जानै मुस्किल छ है। त्यस्तो ठाउँमा तपाईँको व्यवस्थापन गरिया छ। गङ्गा कहाँ छ भन्नु त, गङ्गा हरिद्वार कहाँ छ भन्नु त है, अप्ठ्यारै ठाउँहरूमा छ नि।
अप्ठ्यारै छ।
तपाईँको ती अप्ठ्यारा ठाउँहरू छन् भने हामीले विभिन्न माध्यमबाट अहिलेका इक्विपमेन्टहरू प्रयोग गरेर सहज बनाउने हो त्यसलाई। र यो चाहिँ हाम्रो सम्पत्ति हो है, हामी मानव जातिकै सम्पत्तिको रूपमा हामीले ग्रहण गर्नुपर्छ र आस्था गर्नुपर्छ। मैले अहिले देख्दैछु तपाईँहरू सबै यहाँ यसो हेर्दै गर्दा मैले छेत्री बाहुनभन्दा मङ्गोलियन फेसकै साथीहरू ज्यादा देख्दैछु। हामी भनेको प्रकृति पूजक हौँ, हामी एउटा ढुङ्गा घरमा लगेर पूजा गर्ने जात हौँ। त्यसकारण हामीले आस्था गरेको कुरालाई कसैले पनि अनास्था गर्नु हुँदैन, त्यसमा आँच पुर्याउनु हुँदैन। यो सम्पूर्ण इलामेलीहरूको आस्थाको केन्द्र हो, यति भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।